सिँढीबाट हेरी मैले राखुला।
वैकुण्ठका सिँढीबाट हेरी मैले राखुला। काखा बाला हुर्काएर आए भोरिलाई, काखा बाला हुर्काएर आए भोरिलाई, काखा।
बाबालाई हुर्काउँदा 12 वर्ष लाउँछ। आउने हो कसरी हामी त आम्बरीलाई, कसरी हामी त आम्बरीलाई, कसरी हामी त आम्बरीलाई, कसरी हामी आम्बरीलाई, कसरी हामी कदमको छायाले बरीलाई, कदमको छायाले बरीलाई, कदमको छायाले बरीलाई, कदमको छायाले। अर्पुनी घर पनि छोडी आए, अर्पुनी दर्पुनी छोडी आए घर बाबाको मायाले बरीलाई, बाबाको मायाले बरीलाई, बाबाको माया, बाबाको मायाले बरीलाई, बाबाको मायाले, बाबाको मायाले बरीलाई, बाबाको मायाले, बाबाको मायाले बरीलाई, बाबाको मायाले, बाबाको मायाले बरीलाई, बाबाको माया। छायाले बरीलाई, कदमको छायाले, बरीलाई कदमको छायाले, कदमको छायाले बरीलाई, कदमको छायाले, कदमको छायाले बरीलाई, कदमको छायाले। अनि छडी आए घर पनि बाबाको माया, आमाको मायाले, परेको मायाले बरीलाई, आमाको मायाले, आमाको मायाले बरीलाई, आमाको मायाले, आमाको मायाले बरीलाई, आमाको मायाले, आमाको मायाले बरीलाई, आमाको माया।
भयो भरिलो सिरैमा झलल भयो भरिलो सिरैमा झलल भयो भरिलो सिरैमा झलल भयो भरिलो लाएर भूमिमा शिर फुल लाएर आँगनीमा नाचेर आइसकेपछि।
रुपन्देही सम्पर्क समाजको तिजमिलन कार्यक्रम गर्न गइरहेका छौँ र सबैभन्दा पहिला हाम्रो यस संस्थाको सचिव भाइ उपस्थित हुन नसकेका कारणले म यो संस्थाको सल्लाहकार माया गौतम यहाँ तपाईहरुको सामु कार्यक्रम चलाउन गइरहेकी छु। म हाम्रो यस संस्थाका अध्यक्ष परशुराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सत्यवती गाउँपालिका गुल्मी ज्वाङका प्रमुख प्रशासकीय अधिकृत श्री यादव भण्डारीज्यू र हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र विशिष्ट अतिथिमा साबिक ज्वाङ गाउँ विकास समितिका पूर्व अध्यक्ष समाजसेवी व्यक्तित्व श्री कर्णबहादुर कार्कीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व श्री गणपति भण्डारीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस सम्पर्क समाजका सल्लाहकार समाजसेवी आदरणीय व्यक्तित्व मोतीलाल भण्डारीज्यू, जसले हामीलाई यो तिजको दरको लागि राम्रै सहयोग गर्नुभएको छ। अगाडि तपाईहरुले अगाडि ब्यानरमा पनि हेर्न सक्नुहुन्छ। मोतीलाल भण्डारीज्यूलाई मैले आसन ग्रहण गर्नुहुन मैले हार्दिक अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व कालिदास न्यौपानेज्यूलाई पनि आसन ग्रहण गर्नुहुन मैले हार्दिक अनुरोध गर्दछु। र यसै गरेर यस संस्थाका सल्लाहकार कृष्ण प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद आचार्यज्यू र सल्लाहकार इन्द्रमणि भण्डारीज्यू, मतिमा भूषालज्यू अगाडि आएर अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गरिराखेको छु। र आमन्त्रित सल्लाहकारहरूमा हुनुहुन्छ विश्वनाथ गौतमज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। उमा ढकालज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। छत्रबहादुर कार्कीज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। विश्वनाथ ढकालज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। धर्मा कार्कीज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। गिरिराज भण्डारीज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। गगन बहादुर थापा कार्कीज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। पञ्चायतका उपप्रधान पञ्च दिलाराम भण्डारीज्यूलाई आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अतिथिमै देवदा उद्योग वाणिज्य सङ्घ महासचिव हरि भण्डारीज्यूलाई आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। बढ्छ र एउटा परिचित पनि भइन्छ। र समाजसेवी लीलाधर न्यौपानेज्यूलाई आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी वासुदेव गौतमज्यू, उहाँलाई पनि आसन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो आसन गर्ने क्रम चलिराख्नेछ, किन भन्दा कतिपय अतिथिज्यूहरू आउँदै पनि हुनुहुन्छ, कतिपय नाम लिइसकेका यहाँ नभएको भए आइसकेपछि सम्झाउने काम गर्नुहोला। अब हाम्रो स्वागत मन्तव्य अगाडि बढ्नेछ, किनभने हाम्रो मुख्य उद्देश्य भनेको आज तिजको रमाइलो गर्ने वर्ष दिनमा हामी भेट भएका छौँ र हामी धेरै यहाँ महिला दिदीबहिनी एउटा जोहाङ रुपन्देही सम्पर्क समाजले यो एउटा अवसर जुटाइदिएको छ। हाम्रो समय नाचगानमै जानेछ, बर्खाको टाइम छ, धेरै लामो पनि गर्नुभएको छैन, लामो यहाँ कार्यक्रम गर्न पनि हामीलाई छैन। समाजका उपाध्यक्ष तीज विशेष कार्यक्रमका संयोजक ईश्वरी भण्डारीज्यूलाई स्वागत मन्तव्यको लागि मैले हार्दिक अनुरोध गर्दछु।
गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजद्वारा आयोजित तीज विशेष कार्यक्रम 2076 का अध्यक्ष महोदय, प्रमुख अतिथि गुल्मी जिल्ला सत्यवती गाउँ कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री यादव भण्डारीज्यू, विशिष्ट अतिथि साबिक जोहाङ पञ्चायतका प्रधान पञ्च गणपति भण्डारीज्यू, विशिष्ट अतिथि साबिक जोहाङ गाविसका पूर्व अध्यक्ष कर्णबहादुर कार्कीज्यू, विशिष्ट अतिथि हाम्रो यस जोहाङ सम्पर्क समाजका सल्लाहकार हाम्रा संरक्षक समाजसेवी आदरणीय व्यक्तित्व श्री मोतीलाल भण्डारीज्यू, यस संस्थाका सल्लाहकार समाजसेवी आदरणीय व्यक्तित्व दुर्गालाल भण्डारीज्यू, अतिथिगणहरू, उपस्थित सम्पूर्ण जोहाङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, गुल्मी जोहाङ रुपन्देही सम्पर्क समाजले आयोजना गरेको यो भव्य र सभ्य कार्यक्रमलाई सफल पार्नको निमित्त गुल्मी सत्यवतीदेखि तराईका विभिन्न क्षेत्रहरूबाट यो शङ्करनगर वन विहार अनुसन्धान केन्द्र सेट नम्बर 7 र 8 मा उपस्थित हुनुभएका सम्पूर्णलाई म गुल्मी जोहाङ रुपन्देही सम्पर्क समाजको तर्फबाट तीज विशेष कार्यक्रम 2076 व्यवस्थापन समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यस सम्पर्क समाजले तीज मिलन तीज विशेष कार्यक्रम मात्र नभएर वर्षभरिमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसमध्ये एउटा यो तीज विशेष कार्यक्रम पनि हो, जसले तपाईँ हामीलाई जोहाङ एउटै गाउँमा बसिरहेका तराईका विभिन्न क्षेत्रमा बसिरहेका हामी जोहाङवासीहरूलाई एउटै मञ्चमा खडा गर्नको निमित्त, एउटै मञ्चमा आबद्ध गर्नको निमित्त, तपाईँ र हाम्रा समस्याहरूलाई समाधान गर्नको निमित्त गरिएको यो तीज विशेष कार्यक्रम हो, जसमा तपाईँ हामीहरू लामो समयदेखि टाढा टाढा बसेका थियौँ, लामो समयदेखि भेटघाट भएको थिएन। आज हामी यस मञ्चमा आएर एक अर्कालाई भेट्ने, दुःख सुख बुझ्ने मौका पाएका छौँ। हामी बीच चेगा पञ्चायतको उपप्रधान पञ्च पनि हुनुहुन्छ। म सानो छँदा चेगा पञ्चायत पनि थियो भन्ने सुनेको थिएँ, त्यहाँका वरिष्ठहरूलाई देखेको थिइनँ, चिनेको थिइनँ। यो जोहाङ सम्पर्क समाजले आयोजना गरेको यो मञ्चमा आज धेरै वर्षपछि उहाँ बरघाटबाट आउनुभयो, हामी उहाँलाई भेट्न पायौँ। त्यस्तै हामी यहाँ धेरै छौँ, टाढा टाढादेखि आएर धेरै वर्षमा हामीहरू यहाँ भेट्न पायौँ। गाउँलेहरू नदेखेको मलाई भेट्न असाध्यै मन छ, म रोगी छु, म हिँड्न सक्दिनँ, कार्यक्रम स्थलसम्म गाडी जान्छ कि जाँदैन, जान्छ भने म आउन सक्छु, जाँदैन भने म सक्दिनँ, हिँड्न सक्दिनँ भन्नुभयो। मैले आमा कार्यक्रम स्थलसम्म गाडी जान्छ, एक पाइला पनि हिँड्न पर्दैन भनेर भने। उहाँ आउनुभयो, आफ्ना गाउँलेहरूलाई देख्नुभएको छ, आफैमा प्रसन्न हुनुहुन्छ। यो तीज विशेष कार्यक्रम लगायत गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजले यो वर्षभित्र 3 चोटि यस सम्पर्क समाजको माग र व्यवस्थापनमा वृद्ध भत्ता वितरण, अहिले त ब्याङ्किङ भयो, नहुँदा हामीले वृद्ध भत्ता वितरण गरायौँ। त्यसै अनुसार विवाह दर्ता, नाता प्रमाणित जस्ता विषयहरूलाई हामीहरूले सत्यवती 6 जोहाङबाट जोहाङका वडाध्यक्ष विष्णु भण्डारी र सचिव हरि भण्डारीलाई यहाँ आमन्त्रित गरेर हामीले यहाँ बस्ने जोहाङवासीहरूलाई सेवा दिने मौका पायौँ, सेवा दियौँ। यस्तै कार्यक्रमहरू हामीहरूले धेरै धेरै गर्नु छ। आगामी दिनमा यस्तै खाले कार्यक्रमहरू यस सम्पर्क समाजले लिएर जानेछ। यसमा तपाईँहरूको साथ र सहयोगको सधैँ यो गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाज अपेक्षा गर्दछ। सम्झनुहोस्, यो सेड पौडेल समाजको सेड हो। हाम्रो पनि चाहना छ यस वनवाटिकाभित्र गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजको एउटा सेड होस्, जोहाङ्गीहरूको एउटा सेड होस्, हामी आफ्नै सेडभित्र कार्यक्रम गर्न सकौँ, त्यो हाम्रो एउटा योजना र चाहना छ। के गर्नु, प्रत्येक वर्ष कार्यक्रमहरू गर्दै जाँदा पैसा उठाउँदै गयो, कार्यक्रम गर्दै गयो, सिद्धिएर जान्छ, हामी खालीको खाली। यो अहिले देखिरहनु भएको छ, आज पानीले बिथोलेर उपस्थिति कम भयो। विगतको वर्षमा हामी धेरै थियौँ, हामीले धेरै सङ्ख्यामा व्यवस्थापनको सङ्ख्यालाई अनुमान गरेर कार्यक्रम आयोजना गरेका हौँ। यो जोहाङ सम्पर्क समाजले आयोजना गर्ने सम्पूर्ण कार्यक्रमहरूमा तपाईँहरूले सहयोग गर्नुहुनेछ। यसै सन्दर्भमा सत्यवतीमा गएको पहिरो पीडित समुदायलाई यस सम्पर्क समाजले आफ्नो कोषबाट रु 21,000 सहयोग स्वरूप पठाएको थियो। यो पनि हजुर समक्षमा जानकारी गराउन चाहन्छु। गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजको एउटा फेसबुक पेज छ। हामीले यसबाट आउने सम्पूर्ण जानकारीहरू, खबरहरू त्यसमा हाल्ने गर्छौँ। कोही त्यसमा आबद्ध हुनुहुन्न भने फेसबुकमा गएर नेपालीमा जोहाङ रुपन्देही सम्पर्क समाज टाइप गर्नुहोला र रिक्वेस्ट पठाउनुहोला। हामी त्यसमा एक्सेप्ट गर्नेछौँ, हामी आपसमा आबद्ध हुनेछौँ। हामीबाट हुने कार्यक्रमहरूको जानकारी तपाईँहरूलाई हुनेछ भन्न चाहन्छु। अन्त्यमा गुल्मी जोहाङ रुपन्देही सम्पर्क समाजले यो तपाईँ हाम्रो साझा संस्था हो, जसले आयोजना गरेको चौथो तीज विशेष कार्यक्रम 2076 लाई सफल पार्नको निमित्त यो बर्खा नभनिकन टाढा टाढाबाट पाल्नुभयो। पुनः तपाईँहरूलाई स्वागत गर्दै मेरा स्वागतका दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय जोहाङ, जय जोहाङवासी।
र हामीहरूले जसले यहाँ अगाडि हामीहरूले देख्छौँ आजको कार्यक्रमलाई अमेरिका बस्दै आउनुभएको, हाल यहाँ आउनुभएका जोहाङवासी गोपाल कार्कीज्यूले 10,000 दिएर सहयोग गर्नुभएको थियो। उहाँको यहाँ नाम हामीहरूले अतिथिमा राखेका थियौँ, यहाँ भन्नलाई छुटेको रहेछ। गोपाल कार्कीज्यूलाई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर मैले भर्खर छु। हाम्रो बुटोल 8 राधाकृष्ण मन्दिरबाट भर्खर मात्रै निवर्तमान हुनुभएछ मन्दिरको अध्यक्ष र हाम्रो ज्वाङ समाजको चेली हाम्रो इन्दिरा भण्डारीज्यूलाई अगाडि आएर, किनभने म महिलाले कार्यक्रम चलाइराखेको छु, हामीहरूले यहाँ देखेका छौँ पुरुषकै छ यहाँ हेर्नु मञ्चमा बाहुल्यता। म लेख्ने पनि गर्छु, महिलाहरूलाई अगाडि बढाऊँ, महिलालाई मञ्चमा ल्याऊँ, जतिसुकै गर्दा पनि यो कमी हुन जान्छ। किन भन्दाखेरि हामी महिलाहरू अलि अगाडि यसरी कार्यक्रम गरिराखेका छौँ। कता कता शुभकामनाहरू बोले पनि राखे पनि आज उद्घोषणको जिम्मेवारी पाएको छु। मैले अगाडि देखिराखेको छु 25,500 उहाँले फ्याट्टै बोल्नुभएको थियो। यहाँ अगाडि हामीहरूले हेर्न पनि सक्छौँ, हाम्रो मोतीलाल भन्नुभएको छ। र यो पानी अगाडि हामीले प्यास लागेमा यहाँ चिसो पानी छ, हामीहरू गएर पालो पालो पानी खान सक्छौँ। पानी दिएर यहाँ पानीको सहयोग गर्नुभएको छ श्री विश्वनाथ ढकालज्यू र गङ्गाराम भण्डारीज्यूले। किनभने उहाँहरूको नाम लिएन भने हामीहरूले एक वर्ष मात्रै तिजको कार्यक्रम गर्नु छैन, अन्य वर्षहरूमा पनि गर्नु छ। हामी सबै एउटै परिवार भएर यहाँ जुटेका छौँ। त्यसैले मैले यसरी नाम लिएर दिनु हुन यो प्राविधिक भाइहरूलाई मैले अनुरोध गर्दै सम्पूर्णलाई उठेर हाम्रो राष्ट्रिय गानमा उठेर सम्मान साथ सरिक भइदिनु। सबैजनालाई धन्यवाद। र अब हाम्रो कार्यक्रम प्रमुख अतिथिबाट बिरुवामा पानी राखेर यो हार्दिक अनुरोध गर्दछु।
ताली बजाऊ है ताली।
फेरि पनि खाएर बल्ल हामी यहाँ साँझतिर बिदा हुने हो। त्यसो गर्दा सबै धैर्य धारण गरेर यहाँ बसिदिनु होला। र हाम्रो शुभकामना मन्तव्य छ, शुभकामना मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि कर्णबहादुर कार्कीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
यस जोहाङ्ग रुपन्देही सम्पर्क समितिका सभापति तथा आज यस कार्यक्रमका सभापति महोदय, उपसभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत त्यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो अति माया, प्रेम, सद्भावलाई सम्झेर हामीलाई माया दिएर पाल्नुभएका हाम्रा प्यारा चेलीबेटी, दिदीबहिनी चेलीबेटीहरू र त्यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्द, आज यहाँ हाम्रो यो जोहाङ्ग रुपन्देही सम्पर्क समितिकोले यो कार्यक्रम गर्न लागेको अहिले चौथो वर्ष हो। अहिले 4 वर्षमा हामीले यो कार्यक्रम गरिरहेका छौँ र गत वर्ष जस्तो अहिले हामीलाई त्यति साह्रो भेला भए जस्तो मलाई लाग्दैन। किन आज पानीले अलिकति उ गर्यो कि जस्तो लागेछ। अब सायद आउँदै हुनुहोला पर पाहुनाहरू। त्यसो हुँदाखेरि र यहाँ यो आजको यस कार्यक्रमलाई यता सम्पूर्ण व्यवस्थित गर्न हामीले एउटा छुट्टै समिति गठन गरेका थियौँ। हाम्रो उपाध्यक्षज्यूको संयोजकत्वमा उहाँहरूलाई यो सम्पूर्ण कार्यक्रम सबै गर्नुभएकोमा मैले मेरो आत्मादेखि र हाम्रो यो समितिबाट को तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रा दिदीबहिनी चेलीबेटीहरू यसरी बडा चाहिँ उत्सुकताका साथ आउनुभएको, तिजको गीत गाउनुभयो र गाएर हामी सबैले हजुरहरूका आत्माका गीतहरू हामीले सुन्न पाउनेछौँ भन्ने हामीले आशा पनि राखेका छौँ। र अचाल त कस्तो भयो भन्नुहुन्छ भने पुराना गीत कता गयो कता गयो, अचाल अलि अर्कै खालका गीत आउँछन्। त्यसो हुँदाखेरि अब त्यस्तै त्यस्तै छ। त्यो पनि असाध्यै राम्रो छ, त्यसभित्र पनि मार्मिक कुराहरू घुसेका हुन्छन्। त्यसो हुँदाखेरि त्यो अति त्यसलाई पनि हामीले मान्छौँ, राम्रो छ। र गीत गाएर रमाइलो गरिदिनु होला। र हाम्रो सधैँ यस तिज प्रतियोगितामा हामीले तिजको कार्यक्रममा हामीले हजुरहरूलाई गत वर्ष पनि मैले यसै मञ्चबाट भनेको थिएँ, हजुरहरूलाई हामीले निम्ता भन्न नपरोस्, जसरी पनि हाम्रो कार्यक्रम छ भन्ने थाहा पाउने बित्तिकै हजुरले एकपछि अर्की दिदीबहिनी, अर्को दिदीबहिनीले अर्को दिदीबहिनीलाई भनेर हाम्रो तिजको कार्यक्रम छ अरे जोहाङमा, जोहाङको कार्यक्रम हाम्रो चाहिँ अब फलाना ठाउँमा, त्यसो हुँदाखेरि हामी जान पर्छ भन्ने सोधिदिनु होला, हामीले निम्ता पाइदिनु होला भन्ने म आशा गरेको छु। र अब सबै दिदीबहिनीहरूले रमाइलोसित तिजको गीत गाएर त्यसलाई चाहिँ अति रमणीय पारिदिनुहुनेछ भन्ने आशा राख्दै र यो कार्यक्रम सुसम्पन्न सभ्य र भव्यका साथ सुसम्पन्न हुनेछ भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
छ, एक फेर उठेर परिचित भइदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हाम्रो अतिथिको आसन ग्रहणमा हामीहरूले गर्व गर्नुपर्छ, किन भन्दाखेरि हामीहरूले गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजमा हामी कुन कुन ठाउँमा रहेछौँ त, कुन कुन स्थान समेटेर ओगटेर हामी बसेका रहेछौँ त भनेर हामी परिचित हुन पनि जरुरी छ। भण्डारीज्यू यहाँ हुनुहुन्छ, उहाँ पनि यतै अगाडि आएर उहाँलाई परिचित भइदिनु न म हार्दिक अनुरोध गर्दछु। किनभने मैले अघि नै भनिराखेको छु, हामी महिलाहरू यस्तै हिचकिचाउँछौँ अनि हरेक क्षेत्रमा हामी पछाडि नै पर्छौँ। अगाडि आएर हाम्रो ज्वाङको चेली डाक्टर हुनुहुन्छ, उहाँले देवदह कलेजमा पढाउनुहुन्छ र उहाँको आफ्नै साझा हस्पिटल पनि छ, तर हामीले धेरैले चिनेका छैनौँ। यो एउटा चिन्ने अवसर पनि हो।
हजुरले
केशव आचार्यज्यू, फेरि यो एउटा औपचारिक सम्मान पत्रद्वारा अध्यक्षज्यूले सम्मान गरिदिने कार्यक्रम रहेको हुँदाखेरि प्रमुख अतिथिज्यूलाई सम्मान पत्रद्वारा अध्यक्षज्यूले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसो गर्दाखेरि मैले पढेर सुनाउँदैछु, ध्यान दिएर सुनिदिनु होला। गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाज, श्री यादव भण्डारीज्यू, प्रमुख प्रशासकीय अधिकृत, सत्यवती गाउँपालिकाको कार्यालय, जोहाङ गुल्मी, गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङ चेगा निवासी, हाल सत्यवती गाउँ कार्यपालिकाको कार्यालय गुल्मीमा प्रमुख प्रशासकीय अधिकृतमा कार्यरत तपाईँ श्री यादव भण्डारीज्यू यस गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजद्वारा आयोजित तीज विशेष कार्यक्रम 2076 मा प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। संयोजक ईश्वरी भण्डारी, अध्यक्ष परशुराम भण्डारी, 2076 भाद्र 7 गते।
ताली बजाउँ है सबैले।
न्यौपाने ड्राइभर टोल 1100, शिव गौतम मणिग्राम 4 500, किरबहादुर कार्की मतिपुर 1100, जीवनाथ भण्डारी शङ्करनगर 500, पारिसर भण्डारी सुकानगर 1100, कृष्ण भण्डारी जानकीनगर 500, युवराज भूषाल भलबाडी 1000, गोकर्णराज भूषाल भलबाडी 2000, शोभाखर भूषाल जानकीनगर 505, डिलाराम भण्डारी शीतलनगर 2000, होनेरी क्याप्टेन कमल बहादुर कार्की देवीनगर 5000, गगन बहादुर कार्की कालिकानगर 1100। सबैले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। जोहाङ्ग रुपन्देही सम्पर्क समाजद्वारा आयोजित कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण बुवाआमा, दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम जोहाङ्गे चेघाली पैयाहर्के म यादव भण्डारीको तर्फबाट हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। नेपालीहरूको महान पर्व हरितालिका तीजले छपक्कै ढाकिसकेको छ र त्यसैको सन्दर्भमा जोहाङ्ग रुपन्देही सम्पर्क समाजले आयोजना गरेको यस तीज गीत विशेष कार्यक्रममा मलाई प्रमुख अतिथिको स्थानमा निमन्त्रणा गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपालीहरूको महान पर्व, विशेष गरी नेपाली नारीहरूको, हिन्दू नारीहरूको महान पर्व तीजको अवसरमा सम्पूर्ण दिदीबहिनी, आमाहरू, छोरीहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जोहाङको साबिक वडा नम्बर 3 चेघामा जन्मेको हैसियतले आफ्नो जन्मभूमिप्रति निकै माया ममताको साथ खोटाङमा कार्यरत रहँदै गर्दा म सरुवा भएर आफ्नै गाउँठाउँमा आएँ र विगत 1.5 वर्षदेखि सत्यवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले म कार्यरत रहेको छु। यहाँहरू समक्ष, सबै समक्ष म त्यति यहाँहरू सबैले मलाई चिन्नुहुन्न होला, मैले पनि यहाँहरू धेरैलाई चिन्दिनँ, तर यस्तै कार्यक्रममा आउनुपर्छ र चिनजान हुन्छ भनेर म पनि आज बिहान दिदीबहिनीहरूलाई वा बरुवा यहाँहरूले चिन्नुहुन्छ, कतिको चिन्नुहुन्छ, रुपौलिया, साबिक रुपौलिया गाविसको वडा नम्बर 3 बरुवामा मैले दिदीबहिनीहरूलाई त्यहाँ जम्मा गरेको थिएँ। तर पनि यो ठुलो मासमा सबै तपाईँहरू सबैसँग परिचय हुने मौकालाई छोड्ने कुरै भएन। अतिथि आयोजकज्यूहरूले मलाई निमन्त्रणा गरेको कुरालाई अस्वीकार गर्ने कुरै भएन। तसर्थ बाइकमा म आएको थिएँ र अब एकछिनमा मलाई तुरन्त जानु पनि छ। जे होस्, यहाँहरू समक्ष उपस्थित भएर यत्रो सम्मान ग्रहण गर्ने मौका पाएँ, धेरै आभारी छु। नेपाल अत्यन्तै सुन्दर देश हो। त्यसमध्ये पनि विभिन्न चाडपर्वहरू, रीतिरिवाज, संस्कृति, धर्म, कलाले नेपाल अत्यन्तै धनी छ। हामी आर्थिक हिसाबले अहिले अलिकति पछि परेका छौँ। नेपालको भविष्य त्यति अँध्यारो छैन। त्यसतर्फ यो चाडबाडहरूले पनि नेपालको पहिचानलाई जनाउँछ र नेपालमा जो मान्छेहरूको प्रगतिको लागि एउटा नियन्त्रण र अर्को स्वतन्त्रता आवश्यक हुन्छ। अति स्वतन्त्रता पनि राम्रो हुँदैन, अति नियन्त्रण पनि राम्रो हुँदैन। सधैँभरिको काम, सधैँभरिको जागिर व्यवसाय भनेर मात्र हुँदैन। कहिलेकाहीँ चाडपर्वमा नाच्नुपर्छ, गाउनुपर्छ। तपाईँहरूले सुने जस्तै, दुर्गेश थापाले गाए जस्तै हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जस्तो। वास्तवमा सधैँ काम, सधैँ व्यवसाय भनेर पनि हुन्न, रमाइलो गर्नुपर्छ। आजको दिन रमाइलो गर्ने दिन हो। मैले अनावश्यक धेरै बोलेँ भने यहाँहरूले एकदमै रमाइलो गर्नुहोला, पुरा मनोरञ्जन लिनुहोला। किन भन्दा हुने हार दैव नटार, जिन्दगीमा हुन्छ घटना दुर्घटना सबै थरी हुन्छन्, तर पनि रमाइलो गर्ने समयमा रमाइलो गर्नुपर्छ, यो कुरा म भन्न चाहन्छु। त्यसै गरी सत्यवती गाउँपालिकामा अहिले गएको साउन 7 गते जुन एउटा विनाशकारी पहिरो गयो र जोहाङ्ग रुपन्देही सम्पर्क समाजले आर्थिक सहयोग पनि गर्नुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। यहाँहरूमध्ये कसैलाई पनि अझै आर्थिक सहयोग गर्छु भन्ने लाग्छ भने हाम्रो कार्यालयले खाता खोलेको छ, विपद व्यवस्थापन कोष 147 5 0 11 701, त्यसको खाता नम्बर हो। यहाँहरूलाई चाहियो भने फेरि उपलब्ध गराउन सकिन्छ, त्यसमा यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो कुरा मैले थप एउटा यत्रो मास फेरि फेला नपर्न सक्छ भनेर मैले भने। जे होस्, आजको मुख्य कार्यक्रम भनेको खाने पिउने, रमाइलो गर्ने, नाचगान गर्ने हो। यहाँहरू त्यसमा एकदम लाग्नुहोला, रमाइलो गर्नुहोला, कार्यक्रम सफल होस्, पूर्ण रूपमा सफल होस्।
म त अब भर्खर हिँड्नु पनि पर्ने हुन्छ। जे होस् यहाँहरू पुरा समय बसेर रमाइलो गर्नुहोला भन्ने शुभकामना दिँदै हामी ज्वाङ्गेहरूको एकता कहिले नटुटोस्। हामी रूपन्देही बसे पनि, चितवन बसे पनि, काठमाडौँ बसे पनि हामी जोहाङमा जन्मेका, त्यहाँको हावापानी खाएर हुर्केका दाजुभाइ दिदीबहिनीहरू जहाँ गए पनि कुनै वैचारिक आस्था फरक हुनसक्छ, तपाईँ हाम्रा सिद्धान्त फरक हुन सक्छन्, तर हाम्रो एकता र भातृत्व माया ममता फरक नहोस्। यही कुरा भन्दै मेरो भनाइलाई पनि यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
कला र गलाको धनी, धेरैले नाम पनि सुन्नुभएको होला, ओम गेवाली, उहाँ थोर्गाको हुनुहुन्छ। गीतबाट उद्घाटन गरेर रमाइलो गरिदिनु हुनेछ। मैले ओम गेवालीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोपाल गेवालीज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खाना खाएर बल्ल हामी बिदा हुनेछौँ। यही मैले जानकारी गराउँदै म कार्यक्रम सञ्चालक, मैले अघि नै भनिसकेको छु, म उद्घोषण तालिम लिएर उद्घोषण गरे पछि आउनेहरूलाई मैले जानकारी गराउनु पर्छ। म यो संस्थाको सल्लाहकार माया गौतम हो। मेरो घर बुटवल भानुपथ। ओम सक्नुहुन्छ। यति भन्दै म यहाँबाट।
यस गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजद्वारा आयोजित तीज विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख अतिथि सत्यवती गाउँपालिका कार्यालय जोहाङ गुल्मीका हाम्रै भाइ भतिजा श्री यादव भण्डारीज्यू, आजका विशिष्ट अतिथि साबिक जोहाङ गाविसका पूर्व अध्यक्ष कर्णबहादुर कार्कीज्यू, साबिक जोहाङ गाविसका प्रधान पञ्च गणपति भण्डारीज्यू, साबिक जोहाङ चेगा पञ्चायतका उपप्रधान पञ्च डिलाराम भण्डारीज्यू, साथै हाम्रा सल्लाहकार साथीहरू, विशिष्ट सल्लाहकार श्री मोतीलाल भण्डारीज्यू, हाम्रा विशिष्ट सल्लाहकार दुर्गा भण्डारीज्यू, कृष्णप्रसाद आचार्यज्यू, कालिदास नेउपानेज्यू लगायतका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू अनि मञ्चमा आसीन अतिथिगणहरू र यस तीज विशेषलाई भव्य र सभ्य रूपमा सफल पार्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जीहरू र नाति नातिनाहरू सबैलाई यो आउँदै गरेको तीज विशेष कार्यक्रम, चेलीहरूको महान चाड तीज विशेष कार्यक्रमको शुभकामना सहित यस कार्यक्रममा स्वागत गर्दछु। यो हामीले यो कार्यक्रम 2073 सालदेखि निरन्तर रूपमा गर्दै आएका छौँ र यो हाम्रो चौथो वर्षको कार्यक्रम हो। यो चौथो वर्षको कार्यक्रमसम्म आइपुग्दा हामीले मात्रै गरेको होइन, हामी त एउटा निमित्त हौँ। कार्य समितिका केही पदाधिकारीहरू तपाईँहरू माध्यमबाटै चुनिएर आएका हौँ। त्यसको लागि हामीले व्यवस्थापनको जिम्मा मात्रै लिएको हो। यसलाई सहयोग गर्ने तपाईँहरूका तिनी महान आत्माहरू हुन् जसले हामीलाई चाहिँ सधैँ आर्थिक, नैतिक र मनोबलको रूपमा चाहिँ हामीलाई सहयोग गरेको हुनाले मात्रै हामी यस कार्यक्रममा पूर्ण सफलता प्राप्त गर्न सकेका छौँ भन्ने लागिरहेको छ। र आज विशेष गरेर मौसमले अलिकति चाहिँ हामीलाई धोका दियो र हाम्रो उपस्थिति अलिकति कम भएको अवस्था छ। भए पनि अझै पनि हामी नाचगानमा रमाउने नै छौँ र यहाँहरूले सदैव जस्तो यसलाई चाहिँ आर्थिक नैतिकले सहयोग गर्नु नै हुनेछ भन्दै र यो कार्यक्रममा अब यहाँहरूले यो हाम्रो पूर्व सत्रको कार्यक्रम भए तापनि यो कार्यक्रमपछि तपाईँहरूले भव्य रूपमा हाम्रो उद्घोषिकाले भने जस्तो हाम्रो मुख्य उद्देश्य नाचगान गर्नु नै हो, दर खानी खुवाउने कार्यक्रम हो। यसमा तपाईँहरूले नाचगान गरेर खानु गर्नुहुनेछ र हामीले चाहिँ तयार पारेका दरका परिकारहरू खाएर फेरि पनि नाचेर फेरि पनि खाएर लास्टमा हामी 5 बजे 5:30 बजीतिर मात्रै यहाँबाट बिदा हुनेछौँ। त्योभन्दा अगाडि कोही पनि जानुहुने छैन भन्ने मन्तव्य राख्दै यो कार्यक्रमप्रति सबै उपस्थितिमा धन्यवाद दिँदै, सबैप्रति धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद। जय जोहाङ, जय रूपन्देहीवासी।
पीडितलाई 15,000 सहयोग गर्दै हुनुहुन्छ र उहाँ गोपाल कार्कीज्यू कहाँ हुनुहुन्छ, यहाँ अगाडि आएर हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो अनौपचारिक कार्यक्रम है। अमेरिकामा छ, यहाँ आउनुभएको छ। यस्तो यो एउटा सम्पर्क समाजको कार्यक्रमको बेला परेको छ। उहाँले 10,000 हामीलाई दरखाना दिनुभएको छ भने 15,000 बाढी पीडितको लागि सहयोग गर्नुभएको छ र हाम्रो यो प्रशासकीय अधिकृत मार्फत उहाँले 15,000 हस्तान्तरण गर्दै हुनुहुन्छ। र सबैले फेरि ताली बजाएर एक्सर्साइज हुन्छ, केही घाटा पर्दैन। ज्यू अगाडि आएर उहाँले गीतको उद्घाटन गरिदिनु हुनेछ र हामी उहाँसँग सँगसँगै सरिक भएर नाच्ने गाउने गर्नेछौँ। ओम गेवालीज्यूलाई म यहाँ माइकको नजिक आएर यो गीतको सुरुवात गरिदिन म हार्दिक अनुरोध।
गौतम म्यामज्यू, मलाई उहाँले असाध्यै उपमा जोडेर कला र गलाका धनी भनेर निकै फुलका माला गुच्छा बुनेर चाहिँ मलाई धेरै माथि पुर्याउनु भयो, तर त्यति साह्रो म माथि उच्च त पुगेको छैन। म असाध्यै आज यो गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजले आयोजना गरेको यो चौथो तीज विशेष कार्यक्रममा मलाई बोलाउनु भयो। आजका यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, सबैको मैले नाम त अलिकता उल्लेख गर्न सकिनँ। यस्तै मेरो आदरणीय दाजु असाध्यै समाजसेवी कुशल व्यवसायी मोती भण्डारीज्यू, यसै गरी हामी वैदेशिक सिलसिलामा हुँदाखेरि पनि असाध्यै दाई भाइको नाता छ हाम्रो कृष्ण आचार्य भाइ, असाध्यै मेरो आत्मीय भाइ, यसै गरी मेरो असाध्यै मित्र हुनुहुन्छ अर्जुन गौतमज्यू। र म यो अहिले म तपाईँहरूमाझ उभिँदाखेरि म यो जोहाङको कार्यक्रममा उभिएको भनेको छैन, म नित्यान्तै मेरो आफ्नै गाउँ, मेरो आफ्नै ठाउँ, मेरो असाध्यै धेरै भाइ साथीहरू मैले चिनेका हुनुहुन्छ। मेरो आफ्नै आँगनमा आएर मैले यहाँ गीत गाउन लागेको छु, गाउन लागेको जस्तो मलाई पराई चाहिँ नसम्झनु होला हजुरले। र यहाँ सम्पूर्ण उपस्थित यहाँ मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीहरूमा मेरो विवाहकालीन अभिवादन स्वीकार्नुहोला। र म खासै यस्तो गीत गाउने तयारीले त आएको थिएन। हाम्रो त्यहाँ पारी यो क्षेत्री समाजको सेडमा त्यो हाम्रो पनि थोर्गा रूपन्देही सम्पर्क समाजको तिज मिलन तथा दरखानी कार्यक्रम राख्नु भएको छ, राखेका छौँ। त्यसमा म पनि समितिको एउटा सदस्य हुँ र आज अधिवेशन पनि थियो, त्यो नयाँ समितिमा पनि मलाई त छोड्नै हुन्न भनेर बाँड्नु भएको छ। र अब मैले तीज भनेको वास्तवमा पौराणिक युगौँ युगदेखि चलिआएको एउटा असाध्यै धार्मिक मान्यता बोकेको चाड हो। यसमा हामी पुरुषहरूको भन्दा पनि महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब मैले हाम्रा त्यति बेला हाम्रा आमाहरूले, भाउजूहरूले, दिदीहरूले कस्ता खालका गीत गाउनुहुन्थ्यो, त्यो परिमार्जन हुँदै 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 आएर अहिले विभिन्न किसिमका गीतहरू अहिले तपाईँले सुनिराख्नु भएको छ। म तिनै पुरानो झझल्को ल्याउने खालको तपाईँहरूले मैले गीत गाउँदाखेरि ताली बजाइदिनु होला। यदि नाच्न अलिकता इच्छा जाहेर गर्नुहुन्छ भने आएर मस्त नाच्न पनि सक्नुहुन्छ। पहिलो म ढिलो ढिलो गाउँछु, त्यसपछि छिटो गाउँछु है त। अलिक किन भन्दा यो भनेको दर खाने तिज हो, रमाइलो गर्ने नाच्ने कार्यक्रम हो, यहाँ भाषण गरेर केही हुनेवाला छैन भन्दै म गीतको सानो टुक्रा चाहिँ सुनाउन चाहन्छु। पहिला असाध्यै स्रष्टालाई सम्मान गर्दै शर्मिला गुरुङले गाउनु भएको छ त्यस्तै पुराना एकदम मन छुने गीतहरू। त्यसपछि हरिदेवी कोइरालाजीहरूले गाउनु भएको छ, उहाँहरूले कस्ता कस्ता गीत गाउनुहुन्थ्यो र अहिले आउँदा कस्ता गीत गायो भने यो सानो झल्को। मैले कुनै पनि यहाँ कार्यक्रममा गीत गाउनुपर्छ भनेर आएको थिइनँ, मैले म्युजिक ट्र्याकहरू केही पनि ल्याएको छैन, मैले मुखले यसै खाली गाउँछु, ताली बजाएर साथ दिनु होला है। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसलै धारा पानी पर्यो बरिलै किन होला, मुसलै धारा पानी पर्यो बरिलै किन होला, खोला नाला उडेर वारको पार, खोला बरिलै किन होला, माइतीको आँगन छेक्न लायो बरिलै किन होला। हो त्यति बेला तिजमा चाहिँ असाध्यै पानी आउँथ्यो। चेलीबेटीहरू माइत जाँदाखेरि एकदम खोला नाला जङ्गारहरू तरेर पार गर्दै गर्दै जानु पर्थ्यो। त्यो जाने क्रममा कहीँ कतै यस्ता खोला नदीले बगाएका घटनाहरू पनि छन्। त्यस्तै त्यस्तै खालको त्यो हरिदेवी कोइरालाजीले गाउनुभएको छ। यो असाध्यै सत्य घटनामा आधारित गीत हो भनेर भन्नुहुन्थ्यो। मैले सोद्धाखेरि यो गीत तपाईँ कसरी बनाउनु भनेर सोधेँ। यो त्यति बेला खोला तरेर जाँदाखेरि काली खोलो भनिथ्यो कास्कीमा, उहाँ खोलामा माइत जाँदाखेरि एउटा चेली बोकेर मरिथिए। त्यही घटनालाई आधारित बनाइएको गीत हो यो पनि। यो सानो एउटा तपाईँलाई मैले नमुना नमुना अलिअलि मात्रै सुनाउँछु है त। सिरै लाउने शिरफुल कठै बाकसैमा झलला, सिरै लाउने शिरफुल कठै बाकसैमा झलला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। त्यही शिरफुललाई हेरी हेरी आमा रुन्छिन् धरर, त्यही शिरफुललाई हेरी हेरी आमा रुन्छिन् धरर, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। हे ढाका मलमल पछ्यौरी त बाकसैमा झलला, ढाका मलमल पछ्यौरी त बाकसैमा झलला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। त्यही पछ्यौरी हेरी हेरी दिदी रुन्छिन् धरर, त्यही पछ्यौरी हेरी हेरी दिदी रुन्छिन् धरर, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला भनेर यस्ता गीतहरू एकदम पुराना पुराना गीतहरू यसरी गाउनुहुन्थ्यो हाम्रा आमाहरूले दिदीहरूले। हे ठुलामा दाजुले सुकाएको बिस्कुन, ठुलामा दाजुले सुकाएको बिस्कुन, भगेरी चरीले मैदानमा लरी लरार, भगेरी चरीले मैदानमा लरी लरार, भगेरी चरीले मैदानमा लरी लरार, भगेरी चरीले मैदानमा लरी लरार। टक्क वचन लाउँदा ठुलीमा भाउजूले टक्क वचन लाउँदा, घर मेरो छैन र रुन्छ नि मनधरी धरार, घर मेरो छैन र रुन्छ नि मनधरी धरार, घर मेरो छैन र रुन्छ नि मनधरी धरार भन्दै मैले यहाँहरू समक्ष आएँ। जानी नजानी जस्तो हुन्छ दुई टुक्रा गीत गाएँ, केही शब्द बोलेँ, अलिकता अन्जानमा गल्ती भयो भने माफ गरिदिनु होला भन्दै अब तपाईँहरूले असाध्यै आजको यो दरखानी कार्यक्रम, यो गुल्मी जोहाङ्ग रुपन्देही सम्पर्क समाजले आयोजना गरेको यो चौथो तिज विशेष कार्यक्रमलाई असाध्यै रमाइलो माहौल गराउनुहुनेछ। यो कार्यक्रमको भव्य र सभ्य सफलताको मैले शुभकामना पनि व्यक्त गर्दै मैले यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार सबैजनालाई।
ल उहाँलाई धेरै धेरै धन्यवाद र सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध। 2000, लीलाधर न्यौपाने ड्राइभर टोल 1000, गणपति भण्डारी बर्दघाट यो चेगा होला, चेगा पाड चेगा रहेछ 1000, लक्ष्मीमा भण्डारी 550, प्रदीप भण्डारी गोलपार्क 550, दुर्गा भण्डारी कैलाश पथ मणिग्राम 5000, तोयनाथ भण्डारी गोलपार्क 550, 1050, यादव भण्डारी विशिष्ट अतिथि 3500, लक्ष्मण भण्डारी अनुरोध गर्दछु।
जहिले पनि तिजमा हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
दाजुभाइलाई पनि नाच्नलाई यहाँ welcome नै छ र पनि फटाफट उठेर थाकेका बस्ने र नयाँ नयाँ यहाँ सबै निस्केर आफै नाचेर यो रमाइलो गरेर आजको समय भनेको हाम्रो रमाइलो गर्ने हो। अगाडि आएर नाचिदिनु हुन पनि मैले अनुरोध गर्छु र मैले यहाँ हामीलाई सहयोगदाताहरूको नाम भन्न गइराखेको छु। कर्णबहादुर कार्की, डिङ्गल नगर 3 4 2005, रामप्रसाद।
ए झ्याप्पै नजर लाउने बेइमानी हुन खा, ओ झ्याप्पै नजर लाउने बेइमानी हुन खा, चोखो माया दिन्छु सम्हालेर राख।
साटा फरर। फरर फरर सारी फरर, ए फरर फरर सारी फरर, के लायो मायाले बाँच्न हरार, के लायो मायाले बाँच्न हरार, फरर फरर सारी फरर, ए फरर फरर सारी फरर, के लायो मायाले बाँच्न हरार।
भिडियो खाऊ खाऊ। ल फोटोमा ल एक्सन।
बहिनी आइछ, मिठो मिठो पकाएर खुवाउने होला नि।
तिम्रो बहिनीलाई तिमीले पकाएर खाऊ, मैले।
भन्नु है, खिर ल्याऊँ। के ल्याऊँ भन्नु है, सब्जी, खिर, पानी, ट्याङ्की चाहिँ ल्याउनु पर्यो। के ल्याइदिउँ? के ल्याइदिउँ? थोरै खिर। के थप्ने होला भन्नु है, थपी थपी। ए हामी त आज दर खुवाउने, जति खाने पाइन्छ ल, थपी थपी।